जहाँ मान्छेहरू, व्यक्तिहरू ठगिएका हुन्छन्, विभिन्न किसिमका ठगीमा परेका हुन्छन्, तिनीहरूको उजुरी लिने र तिनलाई आवश्यक न्याय सम्पादनको लागि अब अगाडि बढाउने काम गर्छौँ। कहिलेकाहीँ मान्छे विदेशमा काम गर्दै रहँदाखेरि विभिन्न खालका घटनाहरू हुन्छन्, दुर्घटनाहरू हुन्छन्। उसँग भएको कन्डिसन उसले पहिला जानुभन्दा अगाडि जुन कम्पनीको कन्ट्र्याक्ट पेपरमा साइन गरेको हुन्छ, पहिला उसले त्यो बुझ्नु पर्यो कि मैले कति स्यालेरीमा कुन कम्पनीमा के कामका लागि कति घन्टा काम गर्ने गरी के के सेवा सुविधा उपलब्ध गराउने गरी त्यो कन्डिसन स्वीकार गरेको छु भन्ने बुझ्नु।
नमस्कार, हामी यति बेला बैदेशिक रोजगार विभागको कार्यालयमा छौँ। हामीसँग आज बैदेशिक रोजगार विभागका प्रवक्ता चन्द्र बहादुर सिवाकोटी सर हामी माझ हुनुहुन्छ। बैदेशिक रोजगारीमा जान चाहने थुप्रै र गइसकेका साथीहरूलाई बैदेशिक रोजगार विभागले के के काम गर्छ भन्ने विषय लगायतका विषयमा हामीहरू कुराकानी गर्न गइराखेका छौँ। सरलाई पहिलो प्रश्न चाहिँ बैदेशिक रोजगार विभागले के काम गर्छ त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद तपाईँलाई प्रश्नको लागि। सर्वप्रथम त बैदेशिक रोजगार विभाग भन्ने बित्तिकै हामी बैदेशिक रोजगारसँग सम्बन्धित व्यवसाय अथवा सेवाग्राही मैत्री काम गर्ने हो। त्यसका लागि विभागले चाहिँ हामी महानिर्देशकज्यूको नेतृत्वमा हाम्रो चाहिँ विभागमा 110 जनाको दरबन्दी छ, जसमा 6वटा शाखाहरू छन्। यसमध्ये बेसिकल्ली मुख्य काम गर्ने भनेको बैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने संस्थाहरूको दर्ता, नवीकरण, अभिमुखीकरण त्यो कामहरू गर्छौँ, त्यसलाई मोनिटरिङ गर्ने काम गर्छौँ। दोस्रो काम भनेको वैदेशिक संस्थागत श्रम स्वीकृति दिने काम गर्छौँ, त्यो भनेको पूर्व स्वीकृति हुन्छ र अन्तिम स्वीकृति हुन्छ संस्थागत रूपमा। तेस्रो काम भनेको व्यक्तिगत श्रम स्वीकृति दिने गर्छौँ। चौथो काम भनेको चाहिँ हाम्रो चाहिँ अनुसन्धान, मुद्दाको अनुसन्धान, जहाँ मान्छेहरू, व्यक्तिहरू ठगिएका हुन्छन्, विभिन्न किसिमका ठगीमा परेका हुन्छन्, तिनीहरूको उजुरी लिने र तिनलाई आवश्यक न्याय सम्पादनको लागि अब अगाडि बढाउने काम गर्छौँ। चौथो काम भनेको राहत, उद्धार र समन्वयको काम गर्छौँ। विभिन्न देशमा अलपत्र परेका विभिन्न व्यावसायिक हिसाबले होस्, व्यक्तिगत रूपले होस्, मानिसहरू गएका व्यक्तिहरू अलपत्र पर्नुभयो, तिनीहरूलाई राहत उपलब्ध दिनु पर्यो, उद्धार गर्नु पर्यो भने त्यसको लागि सम्बन्धित निकायहरूसँग समन्वय गरेर उहाँहरूबाट त्यो सेवा लिने प्रयास गर्छौँ। र चौथो पाँचौँ भनेको चाहिँ हामी यहाँ हाम्रा G2G अथवा चाहिँ कोरिया एपिएस शाखा भन्छौँ, राज्यबाट G2G गरेर पठाउने मुलुकहरूको लागि हामी मेन पावरहरू सेवाग्राहीहरूलाई त्यो देशमा अन्तिम स्वीकृति दिएर पठाउने काममा समन्वय गर्ने भूमिका निर्वाह गर्छौँ।
विदेश जान चाहनेहरूले श्रम गरेर विदेश जानुपर्छ भनेर भनिन्छ, गर्नुपर्छ। यो श्रम चाहिँ हामीले किन लिनुपर्ने हो खासमा?
श्रम भन्ने बित्तिकै कोही पनि व्यक्ति यदि वर्किङ भिसामा, कामदार भिसामा, संसारको जुनसुकै मुलुकमा पनि कामदार भिसामा जान चाहँदै हुनुहुन्छ भने उहाँहरूले यस विभागबाट श्रम स्वीकृति लिएर जानुपर्छ। त्यसको पहिलो कुरो के भने श्रमिक भिसा हुने बित्तिकै, कामदार भिसा, वर्किङ भिसा हुने बित्तिकै तपाईँ इमिग्रेसनबाट त्यसै जान सक्नुहुन्न, बिना श्रम स्वीकृति जान सक्नुहुन्न। पहिलो हडल तपाईँलाई त्यहीँ हुन्छ, त्यसैले पनि श्रम स्वीकृति लिनुपर्छ। दोस्रो, तपाईँको सुरक्षाको लागि पनि लिनुपर्छ। सुरक्षा यस मानेमा कि भोलि चाहिँ तपाईँले पाउने सेवा सुविधा, भोलि काम गर्दै जाँदाखेरि तपाईँलाई विभिन्न खालका अप्ठ्यारोहरू आउन सक्छन्। एउटा त राज्यले दिनपर्ने तपाईँका अप्ठ्यारो पर्दाखेरि तपाईँलाई उद्धार गर्नुपर्ने कुरामा अभिलेखबद्ध हुनुपर्ने कुरा छ। तपाईँको अभिलेखीकरणै छैन भने तपाईँ कुन मुलुकमा जानुभयो, कहाँ जानुभयो, कुन कम्पनीमा जानुभयो भन्ने हामीले चिन्दैनौँ। त्यसैले तपाईँलाई उद्धार गर्न, तपाईँलाई त्यो संरक्षण गर्न, राज्यबाट प्रदान गर्ने सेवा सुविधाहरू उपलब्ध गराउन असहज हुन्छ। त्यसैले पनि श्रम स्वीकृति लिनुपर्छ। त्यसभन्दा पछाडिको कुरो भवितव्यको कुरा हो। कहिलेकाहीँ मान्छे विदेशमा काम गर्दै रहँदाखेरि विभिन्न खालका घटनाहरू हुन्छन्, दुर्घटनाहरू हुन्छन्। त्यस्तो अवस्थामा पनि तपाईँले श्रम स्वीकृति लिएको छ भने मात्रै ती सेवा सुविधाहरूबाट तपाईँ वञ्चित हुनु नपर्ने अवस्था हुन्छ। मतलब ती सेवा सुविधाहरू पाउनुहुन्छ तपाईँले, अन्यथा तपाईँ ती सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था आउँछ। त्यसको लागि पनि श्रम स्वीकृति लिनु अनिवार्य छ।
यो बैदेशिक रोजगारीमा जाँदाखेरि चाहिँ व्यक्तिगत तवरले जाँदा फाइदा हुन्छ कि संस्थागत रूपमा जाँदाखेरिको चाहिँ फाइदा हुन्छ?
अब यसमा मैले तपाईँलाई कुन रूपमा जाँदा फाइदा हुन्छ भन्नुभन्दा पनि तपाईँ के हो पहिला आफूले आफूलाई पहिचान गर्नुपर्छ। व्यक्ति तीन प्रकारले जान्छन्, एउटा बाध्यतामा जान्छन्, एउटा अवसरको खोजीमा जान्छन्, एउटा रहरमा जान्छन्। अब यो अवसरको रूपमा लिने मान्छेले चाहिँ जुन जसरी उपायबाट गए पनि हुन्छ। जस्तो तपाईँ विभिन्न टेक्निकल्ली तपाईँ सिपयुक्त हुनुहुन्छ, दक्ष हुनुहुन्छ, तपाईँको योग्य हुनुहुन्छ सबै हिसाबले, तपाईँ आफ्नो क्षमताले बैदेशिक रोजगार दिने मुलुकका कम्पनीहरूमा त्यसको वेबसाइट सर्च गरेर आफ्नो लागि त्यहाँ भ्याकेन्सी छ र आफू त्यसको एलिजिबल छु भन्ने लाग्छ भने त्यो अवस्थामा तपाईँले प्रतिस्पर्धा गरेर त्यो काममा जानुभयो भने त्यसमा व्यक्तिगत श्रम स्वीकृति लिएर गएकोमा नि आपत्ति हुँदैन, किनकि तपाईँ त्यसको लागि तपाईँलाई उसले खोजेको हुन्छ, तपाईँले उसलाई खोजेको होइन कि तपाईँका लागि रोजगार दिने संस्थाले तपाईँलाई छानेर लिएको हुन्छ। तपाईँसँग त्यो खालको क्षमता छ र न उसले त्यो संस्थाको हितको लागि तपाईँलाई सेलेक्सन गरेर लान्छ र इन्डिभिजुअल भिसा दिन्छ भने तपाईँ इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, के अरे होटल म्यानेजमेन्टमा काम गर्नुभएको छ, तपाईँ यहीँ पनि अरू व्यवसायमा पनि विभिन्न खालको स्किल म्यान पावरहरूको लागि त्यो अवसर छ। तर अन्य मान्छेहरू जो जति हामी एउटा रोजगार खोज्ने हैसियतले हामी जान्छौँ, ती व्यक्तिहरूले चाहिँ सकभर म्यान पावर इजाजत पत्र प्राप्त संस्थाबाट गयो भने उहाँको सुरक्षित अवतरण हुनसक्छ। त्यस अवस्थामा मात्रै उहाँलाई चाहिँ भोलि काम दिन्छु भनेको काम नदिएको अवस्थामा, दिन्छु भनेको स्यालेरी नदिएको अवस्थामा, यही कम्पनी भनेर लगेको अवस्थामा नदिएको अवस्थामा, ती तमाम कन्डिसनहरूमा पनि तपाईँको उद्धार गर्नका लागि, तपाईँको बार्गेनिङ पावर बढाउनको लागि संस्थागत रूपमै गएको चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो समय व्यक्तिगत श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको सङ्ख्या पनि बढिराखेको छ। यसमा के यदि वैदेशिक रोजगारीमा यो व्यक्तिगत श्रम स्वीकृति लिएर जानुभएका व्यक्तिहरूलाई कुनै किसिमको समस्या आइलाग्यो, जस्तो रोजगारदाता भाग्यो अथवा कम्पनी बन्द भयो अथवा उहाँलाई भवितव्य केही आइपरिहालेको खण्डमा चाहिँ हाम्रा निकायहरूले उहाँहरूलाई राहत उद्धार लगायतको कामहरूमा केही गर्छ कि गर्दैन?
नेपाली नागरिक भएको हिसाबले नेपालको कूटनीतिक पहुँच भएको स्थानमा र नेपालको पहुँच पुगेको ठाउँमा उद्धारको सवालमा राज्य जिम्मेवार हो। आफ्नो नागरिकको संरक्षणको दृष्टिकोणले उसले उद्धार गर्नुपर्छ, त्यो एउटा पाटो भयो। तपाईँले भनेको राहतका प्रश्न चाहिँ व्यक्तिगत श्रम स्वीकृति लिएर गएको व्यक्ति त्यो स्वयं जिम्मेवार नै हुन्छ। हाम्रो बुझाइ के हुन्छ भने व्यक्तिगत श्रम स्वीकृति भनेको उसको आफ्नो क्षमताले, योग्यताले, दक्षताले र ऊ स्वयंले खोजेर त्यो रोजगार प्राप्त गरेको हुने हुँदा त्यो विदेशमा रहेको कम्पनीले विभिन्न सेवा सुविधा दिएन भने हामीले त्यो देशसँगबाट त्यो सेवा सुविधा उपलब्ध गराइदिने हामीसँग कुनै पनि शर्त, कन्डिसन अथवा सम्झौता हुँदैन। त्यसैले हामी त्यो पक्षमा उहाँहरूलाई त्यो खालको सेवा सुविधा दिन हामी सक्षम हुँदैनौँ, हाम्रो देश सक्षम हुँदैन। त्यसैले संस्थागत रूपमा गएका मानिसहरूले, संस्थागत स्वीकृति लिएर गएका मान्छेलाई मात्रै त्यो संस्थाले यस विभागबाट अनुमति लिँदैखेरि 50 लाख नगद धरोटी र 1.5 करोड चाहिँ यो ब्याङ्क ग्यारेन्टी सहितको 2 करोडको धरोटी राखेर गएको हुँदा, जाने पठाउने कार्य हुने हुँदाखेरि यदि उसलाई भने जस्तो काम भएन, तोकिएको स्यालेरी भएन, तोकिएको काम भएन, ऊ त्यहाँ काम पाएन, स्यालेरी पाएन, कति महिनासम्म स्यालेरी पाएन, बसाइ पाएन, बस्ने ठाउँ दिएन, त्यो तमाम सेवा शर्तहरू कन्डिसनहरू फुलफिल नगरेको अवस्थामा त्यसको जवाबदेही चाहिँ यहाँको म्यानपावर इजाजत पत्र प्राप्त संस्था हुने भएकोले कम्पनीले नदिए पनि यहाँको इजाजत पत्र संस्थाबाट उपलब्ध गराउनलाई बाध्य गर्न सकिन्छ। त्यस अर्थमा पनि वैदेशिक रोजगार व्यवसाय प्राप्त गरेका, अनुमति प्राप्त गरेका संस्थागत रूपमा जानु चाहिँ कामदारको हितमा हुन्छ भन्ने हामीलाई लाग्छ।
अब अर्को प्रश्नतिर लागौँ। कुनै श्रमिकले आफू विदेश पुगिसकेपछि पनि ल म चाहिँ ठगीमा परेको रहेछु, मलाई चाहिँ त्यो म्यान पावरले ठगेको पो रहेछ भन्ने महसुस भयो भने वैदेशिक रोजगार विभागमा आएर उजुरी गर्न सक्ने व्यवस्था छ कि छैन?
मजाले छ। यसको लागि उसँग भएको कन्डिसन, उसले पहिला जानुभन्दा अगाडि जुन कम्पनीको कन्ट्र्याक्ट पेपरमा साइन गरेको हुन्छ, पहिला उसले त्यो बुझ्नु पर्यो कि मैले कति स्यालेरीमा कुन कम्पनीमा के कामका लागि कति घन्टा काम गर्ने गरी के के सेवा सुविधा उपलब्ध गराउने गरी त्यो कन्डिसन स्वीकार गरेको छु भन्ने बुझ्नु पर्यो। अब हाम्रो विभागबाट स्वीकृति लिँदाखेरि एउटा पेपरमा सही गर्ने, तर बिच बाटोमा त्यो कन्डिसन, त्यो पेपर चाहिँ चेन्ज गरेर उसलाई अर्कैमा सही गराउने पनि भएको, त्यस्तो गरेको भन्ने बुझिन्छ कहिलेकाहीँ। त्यस्तो कम्तीमा पनि विभागबाट स्वीकृति प्राप्त गरेको सेवा शर्त सुविधा अनुसारको काममा गएँ कि गएन भन्ने जान्ने कर्तव्य एउटा सेवाग्राहीको, मतलब त्यो कामदारको पनि हुन्छ। उसले मलाई त्यही कम्पनीमा पठाएको छ कि छैन, त्यही स्यालेरीमा पठाएको छ कि छैन, त्योभन्दा बाहेकको कागजातमा सही गरायो कि भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। यदि विदेशमा गइसकेपछि उसले गरेको त्यो शर्त र कागजभन्दा, कन्ट्र्याक्टभन्दा फरक खालको काममा लगाइयो, फरक खालको सेवा सुविधा दिइयो, तलब दिएन भनेदेखि, त्यो ठगिएको महसुस गर्यो भनेदेखि उसले एका घरको परिवारको सदस्यलाई पठाएर म वैदेशिक रोजगारको सिलसिलामा यो कम्पनीमा छु, मलाई यो कम्पनीबाट पठाइएको थियो, यो कम्पनीमा काम लगाइएको छ, मलाई यो यति स्यालेरी दिन्छु भने त्यो मसँग यति स्यालेरी मात्रै प्राप्त गरेको छु भने आफूले स्यालेरी प्राप्त गरेको स्यालेरीको चाहिँ फोटो लिन सकिन्छ, कहिलेकाहीँ भिडियो खिच्न सकिन्छ, त्यो राख्न सक्नुहुन्छ। यति घन्टा काम गराउँछु भनेको थियो मलाई हप्तामा यति घन्टा, दैनिक यति घन्टा मात्रै मैले काम गर्न पाएको छु, त्यो त्यति घन्टा पनि काम दिएको छैन र बेसिक स्यालेरी यति हुन्छ भनेको यति मात्रै दियो भन्ने खालका कुराहरू ऊ पहिला इन्फर्मेटिभ हुनु पर्यो, ऊ सुसूचित हुनु पर्यो। म ठगिएको भन्ने फिल हुन्छ र उसले चाहिँ त्यो म यसबाट चाहिँ खुसी छैन भन्ने लाग्छ भने उसले एकागर परिवारको सदस्य मार्फत यस्तो यस्तो कारणले यसरी ठगिएको छ, मेरो मान्छे उद्धार गरिदिनु पर्यो भनेर उहाँहरूले हामी कहाँ राहत उद्धार शाखामा आएर निवेदन दिन सक्नुहुन्छ। उसको विथ चाहिँ लजिकल्ली प्रमाणसहित राखेर दिएको अवस्थामा हामी उजुरी पनि लिन्छौँ र त्यसको आवश्यक कारवाही पनि गर्छौँ।
यो कारबाही फर्च्योट हुन चाहिँ कति समय लाग्छ?
जनरली यति फर्स्योट हुनलाई यति नै समय भन्ने हुँदैन, त्यसको कन्डिसन अवस्था हेरेर हुन्छ। कहिलेकाहीँ चाहिँ सम्बन्धित कम्पनीलाई हामीले विदिन आज निवेदन प्राप्त भएपछि भोलि सम्पर्क राख्न आउनु भन्छौँ, भोलि सम्पर्क राख्न आएन भने 24 घन्टे चिठी काट्छौँ, 24 घन्टे 3 दिनभित्र उपस्थित हुनु भन्छौँ, त्यस पछाडि पहिला 7 दिनको हुन्छ, त्यसपछि 3 दिनको हुन्छ, त्यसपछि 24 घन्टे चिठी काटेपछि त्यति गर्दा आएन भने बल्ल पक्राउ पुर्जीमा समेत जान सकिने अवस्था हो। हामीले सकभर चाहिँ उहाँहरूलाई मिलापत्र, उजुरीको सङ्ख्या के अरे सेवाग्राही उजुरकर्ताले सकभर न्याय पाऊँ भन्ने फिल गरेको छ। हामी मुद्दा अदालत मुद्दा मामिलामा जाँदाखेरि त्यसले लामो समय लिने र खर्च पनि गराउने अनि व्यक्तिले न्याय पाउन पनि सानो रकमको लागि धेरै दुःख गर्नुपर्ने हुँदा सकभर उहाँहरूलाई मिलाउने, मिलापत्र गराउने, त्यसका लागि त्यो उसको सेवा शर्त सुविधा बमोजिमको सुविधाहरू उसलाई उपलब्ध गराउन सम्बन्धित कम्पनीलाई नै प्रेसर गर्ने हाम्रो पहिलो प्रायोरिटी त्यो हुन्छ। त्यसको लागि कहिलेकाहीँ त्यो आजको भोलि पनि समस्या समाधान भएका छन् त्यो घटना घटिसकेपछि, कहिलेकाहीँ हप्ता दिनमा पनि भएका छन्, कहिलेकाहीँ महिनौ दिन लागेको पनि छ, किनकि उसले कन्डिसन गर्छ। अल्टिमेटली त्यो सेवा सुविधा र म गर्छु भनेका कुरा गरेन भने उसको हामी एलटी बन्द गरेर भयो भने कारोबार रोक्का गरेर, त्यसलाई एलटी बन्द भन्छौँ, कारोबारलाई स्थगित गरेर पनि उसलाई चाहिँ दबाब सिर्जना गरेर काम गर्ने, राहत दिने प्रयास भइरहेको छ विभागबाट।
यो अहिले पछिल्लो समय वैदेशिक रोजगारीमा पठाउने भनेर टिकटक, वाट्सएप जस्ता सामाजिक सञ्जालहरूको प्रयोग गरेर विज्ञापनहरू गर्ने होइन, टिकटकमा बसेर लाइभ गरेर यो देशको डिमान्ड आइरहेको छ भनेर चाहिँ ठग्ने क्रम पनि बढिराखेको छ। यसलाई चाहिँ विभागले कसरी मोनिटरिङ गरिराखेको छ कि छैन, के छ?
अब यो संस्थागत ठगी होइन, यो भनेको इन्डिभिजुअल ठगी हो, बुझ्नु पर्यो यसरी। पहिलो कुरो त के भने विभागको पनि आफ्नो लिमिटेसन होला। सबभन्दा पहिला नागरिक जो वैदेशिक रोजगारमा जान इच्छुक हुनुहुन्छ, जाने तयारीमा हुनुहुन्छ, उहाँहरू सचेत हुनु पर्यो के कुरामा भने नेपाल सरकारको स्वीकृत लिएका संस्थागत रूपमा वैध रूपले कानुनी तवरले पठाउन लागेको हो कि होइन भन्ने बुझ्नु पर्यो। यो चाहिँ अब कुनै इमेलबाट, टिकटकबाट, भाइबरबाट, वाट्सएपबाट गरिएका विज्ञापनहरू वैध होइनन् भन्ने कुरो त अलरेडी सबैलाई थाहा हुनु पर्यो नि त। त्यति कुरो त्यसको लागि चाहिँ आधिकारिक रूपमा विभागबाट स्वीकृति लिएको छ कि छैन, सार्वजनिक पत्रिकामा सूचना प्रकाशन गरेको छ कि छैन, छनौट गरेको छ कि छैन, त्यसको लागि वेल इन्फर्म नागरिकलाई इन्फर्म दिएको छ कि छैन भन्ने कुरा चाहिँ वैधता त्यसमा हेर्नुपर्ने हुन्छ हामीले। अब यस्ता यस्ता सामाजिक सञ्जाललाई प्रयोग गरेर गरेका विज्ञापनहरू यी वैध होइनन्। कहिलेकाहीँ त्यो दुबई बसेर पनि त्यस्ता सामाजिक सञ्जालमा पोस्ट गर्न सक्छ, युरोपको कुनै कुनामा बसेर पनि गर्न सक्छ, काठमाडौँकै कुनै कुनामा बसेर कोठाभित्र बसेर पनि गरिएका विज्ञापनहरूको तपाईँ आधिकारिकता छैन भन्ने कुरो नागरिकले बुझ्नु पर्यो पहिला कुरा। र त्यस्ता विज्ञापनमा म जुनसुकै बेला ठगिन सक्छु, मलाई यो धरापमा पार्न सक्छन्, मलाई ठगेर मान्छे बेपत्ता हुनसक्छ, सामाजिक सञ्जालबाट विलप हुनसक्छ भन्ने कुरा मान्छे एवेयर हुनु पर्यो। अब फलानु पनि ठगियो, ठगिनेले पनि म त ठगिएँ अरू जेसुकै गराउने भनेर होइन यहाँ जानुपर्छ भनेर भनिदिने खालको कल्चर छ। आफू ठगिएपछि ए बा यो चाहिँ गलत रहेछ, यसरी जानु हुँदैन रहेछ भनेर अरू साथीभाइ समाजलाई पनि नठगिउन् भनेर त्यो खालको इन्फर्मेसन उहाँहरूले राख्दैदेखि राम्रो हुन्थ्यो, मेरो सुझाव होइन। त्यो पनि भएन। तर एकजना जानुभयो, अर्को जना जानुभयो, म पनि जानुपर्छ भनेर त्यो त हाम्रो भेडा कुदाइ भइगयो नि होइन। हामी चाहिँ त्यो सामाजिक सञ्जाललाई त्यति धेरै विश्वास गर्नुहुन्न भन्ने मेरो चाहिँ सबै सेवाग्राहीहरूलाई जो वैदेशिक रोजगारमा जान चाहने हुनुहुन्छ उहाँहरूलाई अनुरोध के हो भने त्यस्तो सूचनाको आधारमा, त्यस्तो सामाजिक सञ्जालका विज्ञापनका आधारमा तपाईँ पैसा नदिनुहोस्, कसैका खातामा पैसा नदिनुहोस्। यो त मलाई ठग भनेर गएको जस्तो भयो क्या, मलाई ठग भाइ हो, म ठगिन तयार छु भनेर जानु जस्तो हो। त्यसको रिस्क फ्याक्टर चाहिँ 99% रिस्क हो त्यो भनेको। तपाईँ 1% मात्रै कसैको केही भएको होला, अन्यथा रिस्क फ्याक्टर बढी भएको ठाउँमा तपाईँहरू बढी प्रलोभनमा परेर नजानुहोस्, नदिनुहोस्।
पैसा त्यसरी ट्रान्सफर नगर्नुहोस्, ताकि त्यसको आधिकारिक रूपमा तपाईँहरूसँग देखिने गरेको विज्ञापन पारदर्शी ढङ्गले सम्बन्धित निकायबाट स्वीकृति लिएको छ भने मात्रै तपाईँ त्यसमा चाहिँ प्रयास गर्नुहोस्, अन्यथा नगर्नुहोस् भन्ने हाम्रो सुझाव हो।
यो विज्ञापन सही छ, यो या यो म्यानपावरमा आएको भनेर चाहिँ पत्ता लगाउने कुनै अनलाइन मार्फत पनि कुनै माध्यम छ?
हाम्रो फेमिस प्रणालीमा जाने बित्तिकै तपाईँलाई रोजगारको खोजी भन्ने त्यहाँ एउटा पोर्टल छ। त्यसमा हेर्ने बित्तिकै कुन कुन कम्पनीमा कुन कुन म्यानपावर कम्पनीले कति सङ्ख्यामा कति स्यालेरीमा कतिजनाको डिमान्ड छ भन्ने कुरो त अलरेडी डोफेको चाहिँ फेमिस प्रणालीमा हेर्न सक्नुहुन्छ त तपाईँहरूले। यो डोफे मतलब विभागको वेबसाइटहरू सर्च गर्ने बित्तिकै, यसको प्रणालीहरू सर्च गर्ने बित्तिकै त्यो त सूचना प्राप्त गरिहाल्नुहुन्छ नि, होइन? त्यसमा त आपत्ति नै भएन। हामीले त हेर्न सक्छौँ संसारको कुन कुन मुलुकमा कुन कुन इजाजत पत्र प्राप्त संस्थाहरूले कहाँ कहाँ पठाउनको लागि कति कति मान्छेहरू माग्नु भएको रहेछ भन्ने कुरो देखिन्छ त। हो, त्यसबाट त्यसलाई आधार मान्नुहोस् न, त्यसलाई आधार मान्नुहोस्। त्योभन्दा बाहिरका विज्ञापनहरू त हामीलाई पनि जानकारी हुँदैन। र यसको सबभन्दा ठुलो कुरो अर्को तपाईँलाई पक्ष बताउँछु। अहिले वाट्सएप सामाजिक सञ्जाल भनौँ न, यो वाट्सएपबाट, च्याटबाट, भाइबरबाट गरेका विज्ञापनहरूको अनुसन्धान गर्न कसले गर्यो, कहाँबाट गर्यो, यो मान्छे भनेर व्यक्तिसम्म पुग्नको लागि हाम्रो प्रहरी प्रशासन संयन्त्रको पनि त्यो इन्डियामा एकदम सहज छ, भइसकेको छ। तर हामी कहाँ तिनका अफिसहरू पनि यहाँ नभएको अवस्थामा तिनीहरूको सम्म पुगेर त्यो व्यक्ति पहिचान गर्ने काममा एकदम ढिलाइ हुन्छ, सो टाइम लाग्छ, त्यो चाहिँ पत्ता लगाउनै गाह्रो छ, त्यो त्यति सहज विषय नभए हुनाले त्यस्ता कुराहरूमा अलि विश्वास नगरिदिनु। त्यो चाहिँ ठग्नेलाई मात्रै सहज हो, मान्छे भोलि परेको अवस्थामा उठाउनको लागि अथवा त्यो व्यक्तिसम्म पुग्नको लागि त्यो पैसा लिनको लागि चाहिँ असहज बाटो हो। त्यसैले त्यसमा नलागिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो।
जस्तो अब ठगीकै विषयमा कुरा गरिरहेका छौँ, कोही व्यक्तिले मलाई बैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर व्यक्तिगत रूपमा चाहिँ मलाई ठगी गरेको छ होइन, मलाई थाहा छैन नि त, अब विदेश जान्छु, म विदेश जान खोजिराखेको हो, अब विदेश पठाइदिन्छु नि त ल भनेर चाहिँ ठगी गर्यो भने त्यो ठगीलाई लिएर बैदेशिक रोजगार विभाग आउन मिल्छ कि मिल्दैन? व्यक्तिगत ठगी बैदेशिक रोजगारीकै प्रोसेसलाई हो भने चाहिँ।
अब यसो प्रमाणिक रूपमा तपाईँसँग पैसा दिएको कुरो बैदेशिक रोजगारका लागि दिएको या चाहिँ पैसा जम्मा गरेको बैदेशिक रोजगार भनेरै जम्मा गरिदिएका कागजातहरू छ। यदि तपाईँलाई भिसा उपलब्ध गराइदिन्छु भनेर तपाईँले गरेका वार्तालापका भिडियो क्लिप्सहरू छ, म बैदेशिक रोजगारमा पठाइदिन्छु भनेर कसैले गरेका कुराहरूको वार्तालाप गरेको भिडियो क्लिप्स छ, च्याट गर्नु भएको छ, जुनसुकै माध्यमबाट च्याट गर्नुभएको छ भनेको तपाईँ कम्प्युटरमा च्याट चाहिँ यस्तो छ, तँलाई भिसा ल्याइदिन्छु, यो देश पठाइदिन्छु, यति पैसा लाग्छ भन्ने खालका गफहरू गरेको च्याट छ भने यी सामाजिक सञ्जालको प्रयोग गरेर गरिएका कुराहरूको पनि तपाईँ विथ प्रमाण त्यसलाई चाहिँ डाउनलोड गरेर त्यसलाई प्रमाण राखेर विभागमा तपाईँले उजुरी गर्न सक्नुहुन्छ। अब रह्यो प्रश्न, नेपालको 77 जिल्लामा हाम्रा जिल्ला प्रशासन कार्यालयहरू छन्, त्यहाँ हाम्रो आप्रवासी स्रोत केन्द्रहरू पनि छ। तपाईँलाई यदि केही कुरा यहाँ काठमाडौँ आएर विभागसम्मै आएर बुझ्नुपर्छ भन्ने पनि छैन। कतिपय कुराहरू आप्रवासी स्रोत केन्द्रमै गएर त्यो सम्बन्धी स्थानीय तहमा पनि छ, त्यहाँ गएर उहाँले आफ्ना कुराहरू म यसरी ठगिन लागेँ, ठगिएँ, मेरो यो यो छ, यस्तो भएको थियो, यसमा कहाँ जानुपर्छ, के गर्नुपर्छ, कसरी चाहिँ मैले न्याय पाउँछु भनेर उहाँहरूले बुझ्नका लागि काठमाडौँको रोजगार यही हाम्रो बैदेशिक रोजगार विभागै आउनुपर्छ भन्ने छैन। सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालय या त आप्रवासी स्रोत केन्द्रमा गएर बुझ्न सक्नुहुन्छ उहाँहरूले। दोस्रो कुरो, विदेशमा रहेका मान्छे पनि हुनुहुन्छ, विदेशमा पनि ठगिरहेका हुनुहुन्छ, त्यहाँ पनि त हाम्रा त एम्बेसीहरू छन्, लेबोरेटरी छ त्यहाँ, त्यो सम्बन्धित ठाउँमा पनि ती अब सामाजिक सञ्जालबाट भएका ठगीका विषयमा त्यहाँ पनि उहाँहरूले इन्फर्म गर्न सक्नुहुन्छ। त्यसैले हाम्रा एम्बेसीहरूमा गएर पनि उहाँहरूले आफ्नो धारणा राख्न सक्नुहुन्छ। कतिपय मान्छे दुबईमा बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, मलाई तँलाई युरोप लगाइदिन्छु, पुर्याइदिन्छु भनेर त्यहीँबाट मान्छेले त्यहीँ नेपालीले ठगिरहेछ। यसको विषयमा चाहिँ सम्बन्धित एम्बेसीहरूमा पनि गएर उहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ र त्यो उजुरी फरवर्ड गरेर यहाँसम्म आउँछ, हामीसँग आउँछ। उहाँहरूले त्यहीँ खोज्न सक्ने, मिलाउन सक्ने कुराहरू छन् भने त्यो खोजी गर्नुहुन्छ, नसक्ने इस्यु रहेछ भने हामीसँग आउँछ। र उजुरी दिनलाई चाहिँ तपाईँलाई प्रमाण चाहिँ चाहियो। यत्तिकै मैले क्यास दिएको थिएँ फलानालाई, मैले फलाना यसो भन्नुभयो, मेरो काकाले चाहिँ यसो भन्नु, गाउँको दाइले यसो भन्नुभयो, फलानु ठुलो बडाबाले यसो भन्नुभयो, मैले दिएँ उहाँलाई, यस्तो जान्ने सुन्ने रहेछ भनेर मौखिक भनेका भरमा चाहिँ उजुरी लिन र त्यसलाई प्रमाणित गर्न अथवा त्यसलाई कारवाहीको किनारामा लैजानका लागि चाहिँ गाह्रो छ, त्यो सम्भव हुँदैन। तपाईँ तमाम नेपाली रोजगारमा जान चाहने इच्छुक नेपाली नागरिकहरूले बुझ्न पर्ने कुरो, तपाईँ आर्थिक कारोबार क्यासमा नगर्नुहोस्, सकभर ब्याङ्किङ च्यानल मार्फत गर्नुहोस्, सकभर तपाईँ म ट्रान्सफर गर्दा त्यो व्यक्तिगत रूपमा गरेका कुराहरूको च्याट, भाइबरमा गरेका च्याटहरूको चाहिँ सुरक्षित ऊ राख्नुहोस्। सकभर त्यस्ता कुराहरू भिसा उपलब्ध गराउने कुराहरू भएका छन् भने भिडियोग्राफी गर्न सक्नुहुन्छ भने सामान्य तवरले पनि आजकलको क्यामेरामा हुने भावना त्यो भिडियोग्राफी पनि गरिरहनुहोस्, उहाँसँग भएका वार्तालापका कुराहरू, त्यसले चाहिँ तपाईँलाई न्याय प्राप्त गर्नलाई सहज हुन्छ भन्ने हाम्रो अनुरोध छ।
अब एउटा अन्तिम प्रश्न, कोही व्यक्तिलाई नेपालमा रहेको छ र विदेशबाट ठगिएको छ, नेपालीले नै विदेशबाट चाहिँ ठगिराखेको छ भने त्यस्तो व्यक्तिहरूलाई पनि कारवाही हुन्छ कि हुँदैन? के छ मेकानिजम? कुनै भनौँ न पैसा अब यति लाखभन्दा बढी ठगेको रहेछ भने कारवाही हुने अथवा त्योभन्दा बढी चाहिँ नेपाल सरकारले नगर्ने भन्ने त्यस्तो कुनै छ कि छैन कि?
पैसाको कुनै पनि लिमिटेसन छैन, यति पैसाको कारवाही गर्ने र यति पैसाको नगर्ने भएन। इस्युको मात्रै हो। हामीले बैदेशिक रोजगार भनेर मा लान्छु, दिन्छु, पुर्याउँछु, पठाउँछु, यो रोजगार दिन्छु भनेर नगरेका विषय जति सबै हामी हेर्छौँ।
त्यो वैदेशिक रोजगार सधैँ रहेर
अब व्यक्तिगत रूपमा विदेशमा रहेको मान्छेले पनि त सधैँ त विदेश बस्नुहुन्न होला। हामी कतिपय केसहरूमा इन्टरपोललै लगाएर बैदेशिक रोजगार विभागले त्यस ढङ्गसम्म ल्याउन सक्ने अवस्था नहोला, तर उहाँलाई त ठगी त मुद्दा त यहाँ त केस त रहिरहन्छ नि, उहाँको विरुद्धमा उहाँलाई ब्ल्याकलिस्ट राख्न त सकिन्छ नि त। बैदेशिक रोजगारमा बसेर त्यो सधैँ विदेशमै बसिरहने भए कुरो अर्को, देश नै माया मारिसकेका भए कुरो अर्को होला त्यस्तो अवस्थामा होइन। अन्यथा त कुनै न कुनै दिन उहाँको घर परिवार, समाज, उहाँ त सामाजिक रूपमा बहिष्करणमा पर्न सक्ने कुरा पनि त छ नि। त्यसैले मुद्दा मामिलामा गइसकेपछि त भोलि सामाजिक बहिष्कारको कुरा आउलान्, उहाँ ब्ल्याकलिस्टमा पर्नु होला, उहाँको प्रपर्टीहरू या नेपालमा होला भोलि त्यसलाई बेचबिखन गर्न पनि सम्बन्धित कुनै न कुनै बेला आउनु पर्ला। कम्प्लिटली नेपाल छोडिसकेको मान्छे त नेपाली हुन सक्दैन। त्यस्ता कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुभयो भने त्यो ठगीको जुनसुकै बेला पनि त्यसको हदम्याद नहुने भावनाले, बैदेशिक रोजगार ठगीको हदम्याद नहुने भावनाले तपाईँले न्याय पाउने कुरा चाहिँ कुनै न कुनै दिन गएर त्यो पाउन सक्नुहुन्छ भन्ने जानकारी राख्नुपर्छ।
पछिल्लो आर्थिक वर्षमा कति जति मुद्दाहरू चाहिँ बैदेशिक रोजगार विभागमा ठगीका मुद्दाहरू चाहिँ पर्यो होला?
अब यो पछिल्लो आर्थिक वर्षभन्दा नि यो साउनदेखि आजका दिनसम्म करिब 5000 प्लस मुद्दाहरू हामी कहाँ दर्ता भएका छन्। अब गत साल एक आर्थिक वर्षमा चाहिँ 2900 मुद्दा मात्रै थियो। यस वर्ष अब यो 5000 प्लस भनेको झन्डै डबलको, अब 6000 पुग्न सक्छ मसान्तसम्म, भनेको डबलको हाराहारीमा मुद्दाको दर सङ्ख्या बढ्यो। यसका पछाडिका कारण दुईटा छन्। एउटा मान्छेलाई सचेतना बढेर पनि हुनसक्छ, यसमा मुद्दा गर्न जानुपर्नेछ भन्ने कुराहरू हो। दोस्रो कारण व्यक्तिहरू ठगिएकै पनि हुन्। त्यो ठगिनका कारण युरोपको रोजगारसँग बढी सम्बन्धित र व्यक्तिगत ठगीका मुद्दाहरू अत्याधिक छन्। 95%, मोर देन 95% व्यक्तिगत ठगीका मुद्दाहरू छन् हामीसँग। अब संस्थागत उजुरीहरू परिहाले पनि उहाँहरूले यथाशक्य छिटो चाहिँ त्यसलाई सेटल गर्नुहुन्छ र सम्बन्धित व्यक्तिलाई फिर्ता दिनुपर्ने, बुझाउनु पर्ने रकम फरछाट गरेर आफ्नो कारोबारलाई सुचारू गर्नुहुन्छ संस्थागत रूपमा जानेहरूको। तर व्यक्तिगत रूपमा जानेहरू व्यक्तिगत ठगी एउटा चाहिँ अब ठगिने व्यक्तिका विरुद्ध पर्याप्त जे जति प्रमाणहरू जुटाउनु भएको छ त्यो पर्याप्तता नभएको नि हुनसक्छ। प्रमाणहरूको पर्याप्तता नभए पनि विभागमा चाहिँ अब विभिन्न माध्यमबाट उजुरी चाहिँ दर्ता गरौँ न भनेर यहाँ अनेक सोर्स लगाएर उजुरी दर्ता चाहिँ हुने, तर पर्याप्त प्रमाण नहुने कारणले पनि एउटा चाहिँ फर्छोटमा ढिलाइ भएको हो। दोस्रो चाहिँ मुद्दा दर्ता भइसकेपछि पनि ती मुद्दाका विपक्षीहरू भनौँ जसलाई पक्राउ पुर्जी गरिएको छ, नेपालको पूर्व पश्चिमदेखि सबै 77 जिल्लाका बिचमा मान्छेहरू हुन सक्छन्, को कहाँ छ पत्ता लगाउन पनि गाह्रो हुँदो रहेछ। अब सम्बन्धित व्यक्ति आफै त्यसको पछि लाग्न सक्ने कुरा आएन र प्रहरीले पनि जिल्ला जिल्लाबाट ती मान्छेहरूलाई प्रायोरिटीका साथ पक्राउ गरेर ल्याउने कुरामा हाम्रो समन्वयात्मक रूपमा केही कमी कमजोरी भयो होला, स्रोत साधनको अभाव भयो होला, त्यसका कारणले त्यो तदारुकताका साथ व्यक्तिहरू पक्राउ पर्ने र आएर तिनको विरुद्धमा मुद्दा चलेको अवस्था छैन। यसले चाहिँ हामीलाई हाम्रो समन्वयलाई, हाम्रो गृह मन्त्रालय प्रहरी प्रशासनसँग हाम्रो समन्वयलाई अझ चुस्त बनाउँदै लगिएको छ र हामीले अझ विशेष अनुरोध पनि गरिएको छ र स्रोत साधनका कमी भएका कारणले भएका पनि त्यसलाई पनि पुरा गर्नका लागि हामीले सम्बन्धित निकायहरूमा अनुरोध गरेका छौँ। भोलिका दिनमा यो दर बढ्नेछ भन्ने आशा राखेका छौँ हामीले। विदेशमा बसिरहनुभएका नेपाली दाजुभाइहरू जसको जो पहिला एकचोटि श्रम स्वीकृति लिएर जानुभयो अथवा विभिन्न माध्यमबाट जानुभयो, जे भए पनि हामी अब त्यो देशमा बसिरहनु भएको छ, त्यहाँ हाम्रा दूतावासहरू छन्, श्रम सहचारी हुनुहुन्छ, ती अफिसहरूमा जाने र आफ्नो अब पहिला श्रम स्वीकृति लिएर जानुभएको छ भने फेरि यहाँ आउन तपाईँलाई फुर्सद भएन भने पनि सम्बन्धित देशकै दूतावासबाट श्रम स्वीकृतिलाई पुनर्स्वीकृति लिने कामहरू गर्नुहोस् र जसले श्रम स्वीकृति लिनुभएको छैन र त्यसलाई चाहिँ तपाईँहरू विभिन्न माध्यमबाट जानुभयो तर कामदार भएर अहिले काम गरिरहनु भएको छ भने आफ्ना प्रमाणहरू कागजातहरू राखेर सम्बन्धित देशको दूतावासबाट पनि श्रम स्वीकृति लिएर आफूलाई वैध नागरिक भन्नु यो देशको वैधानिक ढङ्गले कानुनको परिपालना गरेको र वैधानिक बाटो रोजेको भन्ने देखाउनका लागि पनि भोलि तपाईँलाई घर परिवार आएर फेरि छुट्टीमा आएर जानलाई पनि सहज हुने भावनाले श्रम स्वीकृति लिन चाहिँ नभुल्नुहोस्। सबै दाजुभाइहरूलाई हाम्रो चाहिँ अनुरोध, विशेष गरी देश विदेश जहाँ रहे पनि श्रम स्वीकृति तपाईँको महत्त्वपूर्ण औजार हो। यदि श्रमिकको रूपमा जानुभएको छ भने श्रम स्वीकृति लिनु चाहिँ एउटा नागरिकको कर्तव्य पनि हो र तपाईँको सुरक्षा पनि हो। त्यस अर्थमा पनि तपाईँहरूले श्रम स्वीकृति लिनुहुनेछ भन्ने हाम्रो चाहिँ विश्वास छ र हाम्रो अनुरोध पनि छ। जो कसैको चाहिँ अब एकपटक श्रम स्वीकृति लिएर जानुभयो तर नवीकरण गर्नुभएको छैन भने पनि नवीकरण गर्नका लागि पनि हामी अनुरोध गर्दछौँ। समयमै नवीकरण गरेर आफूलाई सुरक्षित श्रमिकको रूपमा दायर गर्नुहोला भन्ने अनुरोध छ। धन्यवाद।